प्रधानमन्त्री केपी शर्मा ओली दिनदिनै भ्रष्टाचार गर्दिन भनेर सफाई दिइरहेका छन्। ओलीले यो सरकारले भ्रष्टाचार नगर्ने दावी पनि गरेका छन्। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यो सरकारले भात रोटी खाने तर घुस नखाने बताएका हुन्। कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन, तपाईहरू ढुक्कले काम गर्नुहोस्। प्रधानमन्त्री ओलीले भने यो सरकारले भात रोटी खान्छ, घुस पैसा खाँदैन। उनले अहिलेको सरकारले फलानो अपराधी हो तर नसमाऊ भनेर आदेश नदिने ओलीले बताए। उनले सरकारले कसैलाई फसा भनेर समेत नभन्ने बताए। राज्य शक्तिको दुरुपयोग गरेर निर्दोष मान्छेलाई फसाउनु आपराधिक क्रियाकलाप भएको उनको भनाइ छ। कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन, तपाईहरू ढुक्कले काम गर्नुहोस्। उनले भने यो सरकारले भात रोटी खान्छ, घुस पैसा खाँदैन। उनले प्रहरी काम गर्न पूर्ण स्वतन्त्र रहेको समेत बताए। उनले भने तर नकाम गर्न स्वतन्त्रता हुँदैन, त्यसको फेरि मूल्याङ्कन हुन्छ। उनले घुमुवा प्रहरी राख्ने पुरानै शैलीबाट कुनै उपलब्धि नहुनेमा जोड समेत दिए। यसलाई नयाँ तरिकाले विकास गर्नुपर्छ, स्रोत साधनले सम्पन्न बनाएर अनुसन्धानभन्दा अगाडिको अनुसन्धान गर्नुपर्छ। ओलीले भने अपराध कसैले गर्न खोजेको छ भने पहिल्यै पत्ता लगाउने र नियन्त्रण गर्ने अनुसन्धान धेरै महत्त्वपूर्ण हुन्छ, ओलीले भने।